यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यस्ता प्रकारले आज नवराज पिताको खोजी गर्न गए, फर्किएर आएनन्। यतातिर बुहारीले पनि छाडेर गइन्। गोमा एक्लै भइन् घरमा, केही पनि सम्पत्ति छैन, अत्यन्त अधैर्य भएर गोमा रुन लागिन्। हे भगवान, 7 वर्षकी हुँदा 70 वर्षका वृद्धसँग विवाह गरिनु, मातापिताको काख छोडेर आउनु, सम्पूर्ण सम्पत्ति चोरहरूले चोरेर लानु हो, यो एकान्त स्थलमा बस्नु, पतिले पनि छाडेर जानु हो, छोरा बुहारीले पनि छाडेर जानु हो। आज एक्लो जीवन अब मैले कसरी व्यतीत गर्नु? हे भगवान, हे भोले बाबा, मेरो अपराधलाई क्षमा गर, कि त आऊ मलाई लिन, कि मलाई यो दुःखको सागरबाट पारी तार भनेर अधैर्य भएर धुरो धुरो रोइरहेकी छन् गोमा। त्यस अवस्थामा उता माता पार्वतीले चाल पाउनुभयो, थाहा पाउनुभयो, गोमाको दुःख देख्नुभयो। त्यो गोमाको दुःख देखेर माता पार्वतीको मन खायो। आमाको मन खान्छ जहिले पनि। अनि गएर माता पार्वतीको मन खायो। भगवान शिवलाई गएर बिन्ती गर्नुहुन्छ, हे भगवान, हेर्नु अवस्था, त्यो गोमा, त्यो पनि त तपाईँकी स्त्री हो, आज दुःखका सागरमा डुबेकी छ, कलचल बलले ल्याएर त्यस्ता स्थानमा एक्लै छाडेर आउनुभयो, छोरा बुहारीले पनि छाडेर गए, एक्लै रोएर बसेकी छ। हे पतिदेव, हे भगवान, हे स्वामी, आज्ञा पाए मैले उसको उद्धारका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिएँ भनिसकेपछि भगवान भोले बाबाले आज्ञा दिनुभयो र माता पार्वतीले सप्त ऋषिहरूलाई बोलाउनुभयो र सप्त ऋषिहरू आए। माता पार्वतीले सम्पूर्ण विवरण बताइदिनुभयो, आफूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको र त्यही व्रतका प्रभावले शिवपति पाएको र त्यो व्रतका प्रभावले सन्तान नहुनेले सन्तान प्राप्ति गर्ने, पति नहुनेले पति प्राप्ति गर्ने, दाम्पत्यमा प्रीति बढ्ने, अनि सम्पत्ति चाहनेले सम्पत्ति पाउने। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जस जसले जे जे कामना गरेर व्रत गर्दछन् त्यस्ता त्यस्ता तिन तिनले त्यही त्यही प्रकारका वरदान प्राप्त गर्ने यो श्री स्वस्थानी परमेश्वरीको व्रत भनेर सप्त ऋषिहरूलाई सम्पूर्ण व्रत विधि बताएर अनि गोमा कहाँ पठाइदिनु भयो। आज सप्त ऋषिहरू मर्त्य मण्डलको दक्षिणमा ब्रह्मपुर नाम गरेका नगर, त्यहाँदेखि धेरै टाढा रहेको चन्द्रज्योति नाम गरेको नगर, त्यो चन्द्रज्योति नगरमा गएर त्यहाँ सोध्न लागे, यहाँ गोमा नाम गरे, जब गोमा नाम गरेकी ब्राह्मणी को छन्, कहाँ छन् भनेर सोद्धा, को दुखी छन्, को दरिद्री छन् भनेर सोद्धा त्यहाँ गोठालाहरूले बताइदिए, यहाँ गाउँमा त कोही त्यस्तो कोही पनि छैन, यो गाउँदेखि बाहिर, नगरदेखि बाहिर एउटा सानो खरको झुपडी छ, त्यहाँ एकजना वृद्ध ब्राह्मणी अत्यन्तै दुखी छन्, त्यहीँ जाऊ भनेर बताइदिए। तदोपरान्त सोध्दै खोज्दै सोध्दै खोज्दै आज सप्तऋषिहरू आइपुगे र सप्तऋषिहरूले आएर बोलाए। बाहिर आएर हेरिन्, सप्तऋषिहरूलाई देखिन्, आज मेरा घरमा मेरा कुटीमा सप्तऋषिहरूको पादार्पण भयो भनेर अत्यन्त अधैर्य भएर रोइन्, स्वागत गरिन्, सम्मान गरिन्। म पापिनीका घरमा, म दुखीका घरमा आज तपाईँहरू कसरी आउनुभयो भनेर ती ऋषिहरूको पूजा वन्दना गरिन् र धेरै दुःखी भएर ती ऋषिहरूलाई सोध्न लागिन्। थाहा पाई पार्वतीले बिन्ती गर्न लाइन्, शिव आज्ञा लिई सप्त ऋषिलाई पठाइन्। सोध्दै खोज्दै आई बोलाए भित्रै लै बसालिन्, म दुखीका घरमा आयौ भन्दै रुन थालिन्, आयौ के का खातिर?
म दुखीका घर आयौ के का खातिर। यसरी आज गोमाले रुँदै रुँदै ती सप्तऋषिहरूलाई म दुखीका घरमा हजुरहरू किन आउनुभयो, के कति कामले पाल्नुभयो भनेर रुँदै सोध्न लागिन्। ऋषिहरूले भन्छन्, हेर भगवती गोमा गौरीका कृपाले, पार्वतीका कृपा र पार्वतीका आज्ञाले हामीहरू आएका हौँ। तिम्रो दुःख देखेर माता पार्वतीले शोक गर्नुभयो, माता पार्वतीले कृपा गर्नुभयो, हामीहरूलाई पठाउनु भएको छ। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, जुन व्रतका प्रभावले तिम्रो दुःख भाग्नेछ। पहिला माता पार्वतीले पनि भगवान शिवपति पाऊँ भनेर यो व्रत गर्नुभएको थियो। त्यही व्रतका प्रभावबाट शिवजी पति पाउनु भएको थियो। तिमीले पनि यो व्रत गर, यही व्रतका प्रभावबाट तिमीले आफ्नो मनोकामना पूर्ण गर्नेछौ, यो दुःखको सागरबाट तिमी पार हुनेछौ। व्रतविधि सुन। पौष शुक्ल पूर्णिमाका दिन अघिल्लै दिन हात गोडाका नङ काट्नु, शुद्ध पवित्र हुनु। पूर्णिमाका दिनदेखि नित्य मध्याह्न कालमा भगवान शिवको पूजा आराधना वन्दना गर्नु। दिनमा निराहार रहनु, बेलुकामा पूजा आराधना वन्दना गरेर श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्नु। अनि गएर एक महिनासम्म नित्य निरन्तर पूजा आराधना वन्दना गर्दै स्वस्थानी परमेश्वरीका कथाहरूलाई श्रवण गर्दै एक महिना व्यतीत गर्नु। माघ शुक्ल पूर्णिमाका दिनमा 108 रोटी, 108 पान, 108 कुड्का सुपारी, 108 जनै, 108 बेली पुष्प, 108 नाना प्रकारका फुलहरू, फलहरू, नैवेद्यहरू अर्पण गर्नु। र आरसीमा ओंकार लेखेर बालुवाको शिवलिङ्ग पनि राखेर पूजा आराधना वन्दना गर्नु हो। अनि गएर अर्घ चढाउनु हो। आफ्नो मनोकामनालाई यस्तो मेरो फलानु कामना सिद्ध होस् भन्दै अर्घ चढाउनु हो। अनि गएर ती 108 मध्येका सामग्रीबाट 8 आठवटा सामग्रीहरू अलग गर्नु हो। ती 8 आठवटा सामग्रीहरू छुट्याइसकेपछि रात्रिमा जागरण गर्नु। ती 8 8 सामग्री आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो यस्तो कामना सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु हो। यसरी श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना वन्दना गरिसकेपछि तिम्रा दुःख नाश हुनेछन्। स्वस्थानी परमेश्वरीका कथाहरूलाई सुन्नु र सुनाउनु। यदि सुन्ने कोही छैनन् भनेदेखि खाट धनु ओछ्यानलाई सुनाउनु हो, मेरो फलानु कामना सिद्ध होस् भनेर अर्घ दिनु। ती स्वस्थानी परमेश्वरीको स्वरूपको मनमा ध्यान गर्नु। ती कस्ती छन् श्री स्वस्थानी परमेश्वरी भनेदेखि सुवर्ण वर्णदीप्ताभ्यां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलाभां वामे च दक्षिणे वरदाभयं खड्ग चर्मधरां चोर्दे वाम दक्षिणयो क्रमात्। अत्यन्तै सुवर्णको जस्तो अत्यन्तै राम्रो आभा भएको, राम्रो वर्ण भएको, पहेँलो वर्ण उज्यालो वर्ण भएको, तीन नेत्र भएका, कमलका पत्र समान नेत्र भएका, सिंहासनमा बसेकी र सम्पूर्ण किसिमका वस्त्र अलङ्कारले सुसज्जित भएकी, अनेक प्रकारका जब पुष्पमालाहरू धारण गरेकी, वरमाला धारण गरेकी, त्यसै गरी हातमा अत्यन्त सुन्दर तरिकाबाट पुष्पहरू धारण गरिकन वरदान दिने भएकी ती स्वस्थानी परमेश्वरीको ध्यान गर्नु। ती कस्ती छन् भनेदेखि सुवर्ण वर्णदीप्ताभ्यां त्रिनेत्रां कमलासनां सिंहासन समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्ग चर्मधरां चोर्धं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद् वृषकेतु नाम एवं ध्यक्त महादेवी स्वस्थानी जगदीश्वरीम्। ती कस्ती छन् भने पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फुल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएकी, सिंहासनमा बसेकी, खड्ग चर्म नील कमल हातमा लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भनेर भगवान शिवजीको पनि आज्ञा भएको छ। त्यस्ता भगवानको जब पूजा गरेर स्वस्थानी परमेश्वरीलाई अनि स्तोत्र पाठ गर्नु, शरणमा पर्नु। नमोस्ते नमस्तेस्तु जगन्माता स्वस्थानी परमेश्वरी तव प्रसादात देवेशी व्रत पूर्ण तवाज्ञया। हे जगतकी जननी, हे माता, सबैलाई मङ्गल गर्ने स्वस्थानी परमेश्वरी, तपाईँको कृपाले मेरो व्रत पूर्ण होस् भनी यस्ता प्रकारले भगवतीको जब स्तुति बिन्ती पुकारा गर्नु हो, यति गरिसकेपछि हे गोमा, तिम्रा सम्पूर्ण दुःखहरू नाश भएर जानेछन् र सुख पाउली, यसमा अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले व्रत विधि बताइदिइसकेपछि गोमाले मनमा बडो आनन्द मानी भनिन्, हे ऋषिहरू, ऋषिश्वर हो, तपाईहरूका कृपाले स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्ती पापिनीका घरमा कुनै पनि वस्तु छैन, केही पनि छैन। घरमा आएका अतिथि पाहुनालाई विमुखो पठाउनु पनि हुँदैन, केही खुवाउनु पर्दछ। तर हजुरहरूलाई खान दिनका लागि, आतिथ्यता गराउनका लागि मेरा घरमा केही पनि छैन। केही समय धैर्य धारण गर्नु अवश्य है, केही समय यहाँ बसिदिनु अवश्य है। मैले यो धागो कातेकी छु, यो धागो लगेर यो धागोको मैले पान लिएर आउँछु र पान खाएर जानुहोला भनेर आफूले कातेर राखेको धागोको लरिया लिएर आज सप्तऋषिहरूलाई घरमा बस्नुहोस् है भनेर पानका पसलतर्फ लागिन्। त्यसै अवसरमा सप्तऋषिहरूलाई गोमाको दुःख देखेर बडो दया लाग्यो हो। आज अत्यन्तै दुखी रहेछिन् गोमा भन्ने मनमा अत्यन्तै दया जाग्यो र आज ती सप्तऋषिहरूले आफू बसेका पेरुका मुनि एक एकवटा सुनका कौडा राखिदिएर त्यहाँबाट ऋषिहरू निस्किएर गए। तिम्रा दुःख नाश हवन जान्छौँ हामी भने हात जोरी बिन्ती गरिन् केटकारुतनी। पान लिई आउँछु बस्नु भन्दै गइन् बाहिर, सुनका कौडी छाडी गए। त्यही बेला उठेर गोमा गइन् पान लिन, ऋषिलाई दिन गोमा गइन् पान लिन। यसरी जब ती ऋषिहरूले सुनका कौडीहरू त्यहाँ छाडेर आफूहरू स्वर्गतर्फ लागे भन्ने सम्मका कथाले परिपूर्ण श्री स्वस्थानी परमेश्वरीका 23औं अध्यायका कथा परिपूर्ण। हरे नमः। श्री स्वस्थानी परमेश्वरीको जय हो। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माताको जय।